नमस्कार। नयाँ वर्ष 2082 सालको सुखद उपलक्ष्यमा यहाँहरूलाई म र मेरो च्यानल श्याम कुमार श्रेष्ठको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षदेखि यहाँहरूको जीवनमा सुख, शान्ति, सन्तुष्टि र समृद्धि आओस् भनेर श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। जीवनमा प्रत्येक वर्ष हामी सुख, शान्ति, समृद्धिको लागि शुभकामना आदान प्रदान गर्दछौँ, तर कहिले हामीले यस विषयमा गहन चिन्तन गर्यौँ, गहन मनन गर्यौँ, के केबाट हामीलाई सुख शान्ति प्राप्त हुन सक्छ, कसरी कसरी सुख र शान्ति प्राप्त हुन सक्छ भनेर गहिरो अध्ययन गर्यौँ? गरेको छैन भने जति परिवर्तन भएको पनि छैन। त्यसैले आउनुहोस् यो भिडियो हेरौँ। यो भिडियोमा दिएका 25वटा टिप्सहरूलाई अनुसरण गरियो भने जीवन सुख, शान्ति र सन्तुष्टिसँग जीवन बिताउन सकिन्छ। नम्बर 1 मा छ, हामीसँग जे प्राप्त छ, हामीले जे प्राप्त गर्यौँ त्यसमा खुसी हुन सिकौँ। जे प्राप्त छ त्यो पर्याप्त छ, जे छैन त्यसमा ध्यान छैन, जे गयो त्यसमा चिन्ता छैन। संसारमा हामीले पाएका कुराहरू कसैबाट लिएको हो र त्यो कुरा कसैमा जान सक्छ। संसारमा हामीसँग कोही भन्दा बढी छ र कोही भन्दा कम छ। हामीले तुलना गर्नु हुँदैन। तुलनाले रिस उठाउँछ, रिसले घृणा बढाउँछ, घृणाले दुःख बढाउँछ। धैर्य, साहस र सत्कर्मले गरेको कार्यले एक दिन परिणाम ल्याउँछ। ढिलो वा चाँडो ल्याउँछ ल्याउँछ, तर ढिलो हुनेले पनि चिन्ता गर्नु पर्दैन, किनभने ढिलो आयो भने ठुलो परिमाण सहित आउँछ। 2 नम्बरमा छ, हामी गुनासो गर्न रोकौँ। गुनासो गरियो भने हामी आफ्नो गल्ती देख्दैनौँ, अरूको गल्ती नै गल्ती देख्छौँ। आफूलाई कहिल्यै सुधारिँदैन। आफूलाई नसुधारेपछि पछि पछि गएर हामी पटक पटक गल्ती गर्छौँ र आफैप्रति दिक्क मान्छौँ, आफैप्रति असन्तुष्ट हुन्छौँ। यसले दुःख निम्त्याउँछ, मन भाँडिन्छ। त्यसैले नेपालीमा भनिन्छ, गुनासो एउटा प्वाल परेको डुङ्गा हो। यसले धेरै मान्छेहरूको सम्पत्ति, सम्बन्ध र सपना डुबाएको छ। तेस्रोमा छ, अल्छी नगरौँ, क्रियाशील र सक्रिय भएर जीवन बिताउँ। चौथोमा छ, हामीले आफ्नो ध्यानलाई जहिले पनि वर्तमानमा राख्ने प्रयास गरौँ। पास्टले पीडा दिन्छ, फ्युचरले चिन्ता दिन्छ। प्रेजेन्टमा बस्न सिकौँ। प्रेजेन्ट हाम्रो वरदान हो। यो वरदानलाई हामीले सहीसँग सदुपयोग गर्यौँ भने भविष्य सुनिश्चित गर्न सकिन्छ। हामी मेडिटेसन गर्न नसकौँला, डिप ब्रिथिङ पनि गर्न नसकौँला, माइन्डफुलनेस मेडिटेसन पनि गर्न नसकौँला, तर हामीले वर्तमानमा आफ्नो इन्द्रियहरूलाई पुरा लगायौँ भने हामी ओभर थिङ्किङको जालबाट, मन भड्किने जालबाट हामी बच्दछौँ। त्यसैले प्रेजेन्टमा रहन सिक्यौँ। प्रेजेन्टमा रहने कुरामा म एउटा उदाहरण दिन चाहन्छु। साबुनले हात धुँदै हुनुहुन्छ भने साबुनको चिसो स्पर्श पनि छालाले महसुस गर्नुहोस्, यसको सुगन्ध पनि नाकले महसुस गर्नुहोस्, यसको गाजको आवाज पनि कानले महसुस गर्नुहोस्। एकदमै मजा आइरहेछ भनेर सालवा पनि मुखबाट निकाल्नुहोस्। यी सम्पूर्ण इन्द्रियहरूलाई लगाएर काममा झोक्नुभयो भने तपाईँ मग्न हुनुहुन्छ। यसरी नै वर्तमानमा बस्न सकिन्छ र यसले हामीलाई स्ट्रेसबाट आउट बनाउँछ। जब जब हामी कुनै पनि काममा मग्न हुन्छौँ तब तब हामी स्ट्रेसबाट आउट हुन्छौँ। पाँचौँमा छ, सकारात्मक सोचको विकास गरौँ। हरेक कुरालाई सकारात्मक दृष्टिकोणले हेर्ने बानी बसालौँ। यसले आशा, सम्भावना र समाधानहरू निकाल्छ, जसबाट हामीलाई समस्या, चुनौती र बाधा, विरोध, अवरोधले अप्ठ्यारो बनाउँदैन। छैठौँमा छ, धक खोलेर हाँस्न सिकौँ, मुस्कुराउन सिकौँ। हाँस्नु र मुस्कुराउनुको धेरै फाइदाहरू छ। यसले सकारात्मक माइन्डसेट त बनाउँछ बनाउँछ, मेमोरी त बढाउँछ बढाउँछ, पोजिटिभ माइन्डसेटले गर्दा हामी सम्पूर्ण एक्टिभ हुन्छौँ, शारीरिक र मानसिक रूपले एक्टिभ त हुन्छौँ हुन्छौँ। त्यो बाहेक हामी राम्रोसँग सुत्न सक्छौँ, तनावबाट मुक्त हुन सक्छौँ, सम्पूर्ण कुरालाई टाइम टेबलमा ह्यान्डल गर्न सक्छौँ। यो हाँस्ने र मुस्कुराउने बानीले हाम्रो शरीरमा चोटै लागे पनि त्यसको पीडा कम हुँदै जान्छ, चाँडै हिल हुन्छ। हाँस्नु र मुस्कुराउनले तपाईँको केस झर्न रोकिन्छ, आँखाको तेज बढ्छ, अनुहारमा चाउरी परेको छ भने त्यो चाउरीपना हराउँदै जान्छ, बीपी ठिक हुन्छ, मुटुको धड्कन ठिक हुन्छ, पाचन प्रणाली ठिक हुन्छ। त्यसैले हामीले यो वर्षदेखि मुस्कुराउन र धक खोलेर हाँस्न सिकौँ। सातौँमा छ नेचरमा जाउँ, नेचरसँग मिलौँ, पार्कमा घुम्न जाउँ, माटोसँग खेलौँ, पानीसँग खेलौँ। माटोसँग खेलियो भने मानसिक स्थिरता, मानसिक शान्ति प्राप्त हुन्छ। त्यसैले पुरानो जमानामा माटो थेरापी गर्थे। माटोले हामीलाई मनशान्ति गर्नुको साथसाथै ब्लड प्रेसर निको गर्छ, हार्टको रेट घटाउँछ। पानीसँग हामी खेल्यौँ भने हाम्रो शरीर पानी नै पानीले बनेको त छ नि, पानीसँग खेल्यौँ भने हामी ऊर्जाशील हुन्छौँ, हाम्रो आत्मशान्ति हुन्छ, मनशान्ति हुन्छ। त्यसै गरी पार्कमा घुम्यौँ भने सकारात्मक सोच विकास हुन्छ। यदि तपाईँ ठुलो प्रब्लममा पर्नुभएको छ र समाधानको बाटो देखिरहनु भएको छैन भने पार्कमा 1 घन्टा हिँड्नुहोस्। तपाईँले धेरै उपाय, सोच र जुक्तिहरू दिमागमा प्राप्त गर्नुहुन्छ र प्रकृतिमा भएको साना साना अणुहरूबाट तपाईँको इम्युनिटी पावर बढेर जान्छ। त्यसैले आफूलाई शक्तिशाली, खुसी र शान्ति बनाउनको लागि पार्कमा हिँड्ने बानी बसालौँ। आठौँमा छ कृतज्ञता जाहेर गर्ने बानी बसालौँ। दिनमा कम्तीमा पनि 5वटा राम्रा वस्तुहरूको कृतज्ञता जाहेर गरौँ। हुनसक्छ तपाईँ प्रकृतिलाई मान्नुहुन्छ, प्रकृतिलाई कृतज्ञता धन्यवाद दिनुहोस्। भगवान मान्नुहुन्छ, भगवानलाई धन्यवाद दिनुहोस्। तपाईँ मुखले गर्न सक्नुहुन्न भने जहिले पनि डायरीमा कम्तीमा दिनको 5वटा राम्रा कुराहरूको कृतज्ञता जाहेर गर्नुहोस्। यसले तपाईँको ब्रेनभित्र खुसीको जालो बनाउनेछ, खुसी नै खुसी भर्नेछ। नौमा छ सहानुभूतिको विकास गर्नुहोस्। कुनै पनि घटनालाई, वस्तुलाई र परिस्थितिलाई अर्काको दृष्टिकोणबाट हेर्ने प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। यसले अरूको भावना बुझ्न सजिलो हुन्छ, जसले गर्दा तपाईँ आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। दशौँमा छ आफ्नो मनलाई मान्छे र वस्तुहरूसँग नजोड्नुहोस्। मान्छे र वस्तुहरूसँग जोडिएको मन, त्यो मोह तुरुन्तै भङ्ग हुन्छ र त्यसले अशान्ति ल्याउँछ। हाम्रो मनलाई हाम्रो उद्देश्यसँग जोड्नुपर्छ र उद्देश्यसँग बाँच्न सिक्नुपर्छ, जसले गर्दा हामी सधैँ खुसी र सुखी हुन सक्छौँ। 11मा छ नाइ भन्न सिकौँ। अरूको भ्यालिडेसन खोजेर, अरूको मन खुसी बनाएर, अरूले मलाई मानोस् भनेर अनाहकमा हसबहादुर नबनौँ। समयमै नाइ भन्न सिकौँ, मिलाएर नाइ भन्न सिकौँ, जसले गर्दा हामी बोझ, जिम्मेवारीको बोझबाट मुक्त हुन्छौँ, हाम्रो मन शान्ति हुन्छ। 12मा छ आफूसँग बस्ने बानी बसालौँ। कम्तीमा दिनको 5-6 मिनट भए पनि आफूले आफ्नो आत्मासँग शान्तसँग बस्ने प्रयास गरौँ, जसले हाम्रो आत्मासँग मिलन गर्छ र आत्मशान्ति प्राप्त हुन्छ। आत्मशान्ति भएपछि हामी सन्तुष्ट र खुसी हुन्छौँ। 13मा चाहिँ डिप ब्रिदिङको अभ्यास गरौँ। अहिलेको जमाना स्ट्रेसफुल जमाना छ, त्यसैले समय पाएको बेलामा यति उति भन्नु पर्दैन। तपाईँले समय पाएको बेलामा 1 मिनट 2 मिनट डिप ब्रिदिङ गर्नुभयो भने स्ट्रेस लेभल जिरोमा झर्दछ। 14मा छ शरीर र मनलाई स्वस्थ राख्ने अभ्यास गरौँ, एक्सर्साइज गरौँ, राम्रोसँग सुत्ने बानी बसालौँ।
खाना आहार विहारको राम्रोसँग सदुपयोग गरौँ। भनिन्छ नि, जस्तो अन्न त्यस्तै मन। अन्न पच्ने खाले न्युट्रिसनयुक्त खाउँ, थोरै खाउँ, पटक पटक खाउँ, जसले शरीरलाई ऊर्जाशील, शान्त र खुसी र सक्रिय बनाउँछ। 15मा छ सामाजिक सञ्जालको ठिक तरिकाले प्रयोग गरौँ। यसले अहिले आधुनिक जमानामा घरमा अलिकति किचलो, बाउ र आमाको सम्बन्ध, बाउ र छोराको सम्बन्ध, आमा र छोरीको सम्बन्ध अलिकति टाढा भएको छ। यसलाई सहीसँग सदुपयोग गर्ने र उत्पादकमुखी बनाउने प्रयास गरौँ। 16मा छ पुस्तक पढ्ने बानी बसालौँ। पुस्तकले जीवन जगत र आफ्नो पनि चिनारी दिन्छ। पुस्तक पढ्दै जाँदाखेरि हामीले विभिन्न सफलताका कथाहरू, असफलताका कथाहरू र कसरी मान्छे खुसी हुने, सफल हुने भन्ने कुरा सिक्न सकिन्छ। धेरै खुसी मान्छेहरू, धेरै सफल मान्छेहरू, धेरै धनी मान्छेहरू प्रत्येक वर्ष सयौं किताब पढ्छन्। त्यसैले कम्तीमा वर्षको 10वटा भए पनि किताब पढ्ने बानी बसालौँ। प्रत्येक दिन 3वटा काम गर्ने प्रयास गरौँ। पहिलो, एउटा राम्रो ज्ञान सिक्ने प्रयास गरौँ, राम्रो विचार बनाउने अभ्यास गरौँ र जति सकिन्छ, सानो कुरा सकिन्छ भने पनि सहयोग गर्ने बानी बसालौँ। 18मा छ डर लाग्ने कुराहरूलाई प्रत्येक दिन अभ्यास गरौँ। जुन कुराले तपाईँलाई तर्साइरहेको छ, अशान्ति दिइरहेको छ, चिन्ता र डर दिइरहेको छ, त्यो कुरालाई सानो सानो टुक्रामा विभाजन गरेर दैनिक अभ्यास गर्ने गरौँ। 19मा छ परिवर्तनलाई स्वीकार गरौँ। परिवर्तन ध्रुवसत्य कुरा हो, यसलाई हामी टार्न सक्दैनौँ। कहिले हामीसँग भएको कुरा अरूसँग जान्छ, कहिले अरूसँग भएको कुरा हामीसँग आउँछ। प्रकृतिमा जस्तै हाम्रो जीवनमा पनि दिन र रात हुन्छ। त्यसैले हामीले परिवर्तनलाई स्वीकार गर्नुपर्छ। परिवर्तनलाई स्वीकार नगर्नुन्जेलसम्म हामी सन्तुष्ट जीवन बिताउन सक्दैनौँ। हाम्रो मनमा खुन खुन रहिरहन्छ। हाम्रो त्यो खुनखुनले गर्दा पछि शान्ति तोडिन्छ, शान्ति भङ्ग हुन्छ, खुसी भङ्ग हुन्छ। त्यसैले परिवर्तनलाई स्वीकार्न अभ्यास गरौँ। 20मा छ अरूलाई आफ्नो शान्ति भङ्ग गर्न नदिउँ। अरूको कुराबाट, अरूको वचनबाट, अरूको व्यवहारबाट आफूलाई आफ्नो शान्ति भङ्ग गर्न नदिउँ, भङ्ग गर्न अनुमति नदिउँ। तपाईँ अरूलाई रोक्न सक्नुहुन्न, तपाईँ सम्मान माग्न सक्नुहुन्न, इज्जत माग्न सक्नुहुन्न, तर तपाईँ बाधा, विरोध, अवरोध, आलोचना, घृणा अस्वीकार गर्ने हक तपाईँलाई छ, तपाईँ त्यो सक्नुहुन्छ। त्यसैले अरूको कुराबाट, अरूको बानीबाट, अरूको व्यवहारबाट आफ्नो शान्ति भङ्ग गर्न नदिनुहोस्। जुन कुरा तपाईँलाई मन पर्दैन त्यसलाई बदल्नुहोस्। जुन कुरा बदल्न सक्नुहुन्न त्यसबाट टाढा जानुहोस्। जुन कुरा टाढा पनि जान सक्दैन भने त्यसलाई फेरि स्वीकार्नुहोस्। स्वीकार्नु बाहेक अरू केही उपाय छैन। कतिपय कुराहरू स्वीकार्नु पर्ने हुन्छ। परिवारभित्र रहेका कुराहरू स्वीकार्नु पर्ने हुन्छ। भर्सक आफ्नो आत्मशान्तिलाई भङ्ग हुन नदिकन परिवारभित्रको कुरा चाहिँ स्वीकार्नुपर्छ, बाहिरका कुराहरू चाहिँ त्याग दिनुपर्छ, तिनीहरूबाट टाढा भाग्नुपर्छ। 21मा छ रिसलाई कन्ट्रोल गरौँ। रिस त्यस्तो कुरो हो, यसले आफूलाई खरानी बनाउँछ। रिस भनेको जलिरहेको कोइलालाई आफूले बोकेर अरूलाई हिर्काउँछु भन्ने प्रयास गर्नु हो, मूर्ख प्रयास हो। रिसबारे के पनि भनिन्छ भने आफूले विष खाएर अरू मर्छ भनेर आश गर्नु हो। यसले पहिला आफूलाई डराउँछ। रिस, घृणा, जलन, ईर्ष्या बोकेको मान्छे कहिले खुसी हुन सक्दैन। यसले हामीलाई नकारात्मक जोनमा धकेलिरहन्छ। त्यसैले रिसलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्न सिकौँ। थटलाई कन्ट्रोल गरौँ, धेरै नसोचौँ, ओभर थिङ्किङ नगरौँ, मिक्स माक्स कामहरू नगरौँ, धेरै कुरा एकैपटक दिमागमा नल्याउँ। हामी दिनमा 50-60 हजार कुरा सोच्छौँ, तीमध्ये सबैजसो नेगेटिभ हुन्छ, जसले गर्दा हाम्रो उद्देश्यको, लक्ष्यको, योजनाको बाटोमा हिँड्न गाह्रो भइरहेको छ। हामी थट कन्ट्रोल गरौँ। हामीलाई आवश्यक आफ्नो उद्देश्य, लक्ष्य, जीवनको बारे बाहेक अरू कुरा धेरै नसोचौँ। थट कन्ट्रोल भयो भने हाम्रो शरीरमा हाम्रो दिमागले पाउने 20% एनर्जी बचत हुन्छ। एनर्जी बचत भएपछि हामी क्रियाशील हुन्छौँ, क्रिएटिभ हुन्छौँ, सोल्युसन माइन्डेड हुन्छौँ। त्यसैले हाम्रो थट कन्ट्रोल गरौँ। थट कन्ट्रोल गरेपछि हाम्रो दिमागमा बन्ने पिक्चरहरू पनि सकारात्मक बन्दै जान्छ। जस्तो जस्तो पिक्चर बन्दै जान्छ, जस्तो जस्तो सोच हुँदै जान्छ, त्यस्तो त्यस्तै हाम्रो व्यवहारहरू बन्दै जान्छ। हामीलाई त्यस्तै कुरा मन लाग्न थाल्छ, त्यस्तै कुरामा हामी अगाडि बढ्छौँ। यसले जीवनलाई खुसी, सुखी र सन्तुष्ट र समृद्धतिर लैजान्छ। 23मा छ काममा ध्यान दिउँ। जे काम गर्दैछौँ, सानो होस् ठुलो होस्, जस्तो सुकै काम होस्, कामलाई मन पराउनुहोस्, मन पराएको काम गर्नुहोस्। मन पराएको काम नभए पनि त्यसलाई मन पराउने बानी बसाल्नुहोस्, माया गर्नुहोस्, विश्वास गर्नुहोस्, त्यसमा समर्पण गर्नुहोस्, त्यसमा लीन हुनुहोस्। लीन हुन सिक्यौँ। यसरी सिक्यौँ भने हामी त्यसमा मग्न हुन्छौँ। जब जब हामी काममा मग्न हुन्छौँ, त्यहाँ हाम्रो शरीरभित्र, हाम्रो ब्रेनभित्र, हाम्रो माइन्डभित्र आनन्द फैलिन्छ, सुख शान्ति फैलिन्छ। हामी गजबको जिन्दगी बिताउन सक्छौँ। 24मा छ च्यालेन्ज र रिस्क स्वीकार गर्न सिकौँ। जब जब जीवनमा च्यालेन्ज स्वीकार गर्न थालिन्छ, रिस्कलाई जोखिम मोल्न थालिन्छ, तब तब जीवनमा उत्प्रेरणा जागेर आउँछ, ऊर्जा, उत्साह, एक्साइटमेन्ट हुन्छ। यसले पनि हामीलाई खुसी र सन्तुष्टि दिन्छ। जीवनमा केही गर्न थालियो, केही बनियो, केही हुँदैछ भन्ने देखेपछि हामी खुसी, सुखी र सन्तुष्टि बन्छौँ। 25औं नम्बर छ, महत्त्वपूर्ण छ, पीडालाई व्यक्त गर्न सिकौँ। कुनै कुराले जीवनमा पेन दियो, पीडा दियो भने त्यसलाई आफ्नो मिल्ने साथीसँग, भन्न मिल्ने साथीसँग तुरन्त व्यक्त गरौँ। व्यक्त गरियो भने त्यो इमोसन घटेर जान्छ, त्यो पेन घटेर जान्छ। त्यस्तो साथीहरू भेटाइएन भने घरमै बसेर पनि लेखौँ। लेखेर अभिव्यक्त गरियो भने पनि त्यो इमोसनको पेन घट्दै जान्छ र यसरी क्रमशः घट्दै गएर त्यसको वास्तविक कुरा बुझेर अर्थ लगाइयो भने सदाको लागि सुख, शान्ति र सन्तुष्टि प्राप्त हुन्छ। अब अर्को आउने भिडियोमा म समृद्धिको बारेमा ल्याउँछु, कसरी जीवनलाई समृद्ध बनाउँदै लाने, कसरी जीवनलाई योजनामुखी बनाउने, लक्ष्यमुखी बनाउने भनेर अर्को भिडियो तुरुन्त लिएर आउनेछु। आजलाई यति नै। फेरि पनि यहाँहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।